चरम विवादमा फसेको सामाजिक संस्था नेपाल रेडक्रस सोसाइटी दर्ता खारेजी हुने अवस्थामा आइपुगेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल रेडक्रस सोसाइटीको नेतृत्वलाई 24 घण्टे स्पष्टीकरण सोध्दै दर्ता खारेजी वा निलम्बनको कारबाही किन नगर्ने भनेको छ। मानवीय सेवामा समर्पित नेपाल रेडक्रस सोसाइटी विघटनको सङ्घारमा पुग्नु दुखद पक्ष हो। विपदमा परेका आम नागरिकको घाउमा मलमपट्टि लगाउने रेडक्रस यति बेला आफै घायल बनेको छ। पवित्र मानवीय उद्देश्य बोकेको संस्थालाई नेपाल सरकारको निर्देशन अवज्ञा गर्दै बारम्बार काम गरेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले संस्था दर्ता ऐन 2034 बमोजिम कठोर कदम चाल्न खोजेको प्रति नेपाल रेडक्रस सोसाइटीले एक पत्रकार सम्मेलन गर्दै दुःख व्यक्त गरेको छ।
र मलाई लाग्छ सरकारको पनि कतिपय मान्छेहरू रेडक्रसको बारेमा अत्यन्तै सकारात्मक, अत्यन्तै रेडक्रसलाई काम गर्न दिनुपर्छ, यसको गतिशीलतामा अवरोध गर्नु यो नहुने कुरामा धरानमा पनि नरोकिनु पर्थ्यो, अहिले पनि रोक्नु मनासिब थिएन भन्ने कुरो सम्पर्क र भेटघाट टेलिफोनिक वा भेटघाटमा चाहिँ यो कुरा आइरहेको छ र उहाँहरू जसरी कुरा गर्नु भएको छ त्यो हिसाबले रेडक्रसलाई आगामी दिनहरूमा काम गर्नलाई अझ सहज वातावरण बन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले केन्द्रीय साधारण सभा नगर्न दिएको निर्देशनको अवज्ञा भएको भन्दै पुनः दोस्रो आदेश जारी गर्दै संस्था नै किन निलम्बन वा खारेज नगर्ने भन्दै 24 घण्टे पुर्जी पठाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत वैशाख 22 गते पत्र पठाई 23 देखि 25 गतेसम्म धरानमा हुने केन्द्रीय साधारण सभा स्थगित गरेको थियो। सो निर्णय विरुद्ध अदालत गई अन्तरिम आदेश लिएको थापा नेतृत्वको कार्य समितिले जिल्ला प्रशासनको निर्देशन अवज्ञा गर्दै साउन 28 गते बनेपामा केन्द्रीय साधारण सभा बोलाएको थियो। रेडक्रसको सो निर्णयपछि जिल्ला प्रशासन कठोर बनेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत साउन 26 गते 24 घण्टे पत्र पठाई साधारण सभा रोक्न र 24 घण्टाभित्र निर्देशन अवज्ञा गर्नुको कारण पठाउन आदेश दिएको छ। रेडक्रस सोसाइटीले कार्यसमिति निर्वाचनका लागि नभई बजेटका लागि साधारण सभा गर्न लागि बताएको छ।
4 वर्षमा निर्वाचन गर्ने गरेका थियौँ र त्यो निर्वाचन गर्ने क्रममा हामी धरानमा 23, 24, 25 गते महाधिवेशन गर्न गइरहेका थियौँ। 76 जिल्लाको मान्छेहरूको उपस्थिति रहेको थियो धरानमा र भोलि उद्घाटन गर्ने अवस्था र नयाँ नेतृत्व त्यसपछि चयनको प्रक्रिया सुरु हुने अवस्था रहिरहँदा एक्कासी हठात रूपमा हामीलाई जसरी आज अहिले रोकिनु पर्ने यो साधारण सभा वार्षिक सभा रोकियोस् भनेर भनियो, त्यही अनुसार चाहिँ अधिवेशन निर्वाचन पनि रोक्ने र अधिवेशन रोक्ने भनेर चाहिँ निर्देशन आएपछि अब हामीले सरकारको निर्देशनलाई मान्नुपर्ने पनि हुन्छ र सिडिओ आफै नेपाल सरकार नभए नेपाल सरकारको प्रतिनिधित्व गर्ने भए हुनाले त्यहाँबाट आएको पत्रलाई हामीले अवज्ञा गर्नुभन्दा पनि त्यसलाई हामीले स्वीकारेर त्यस बेला महाधिवेशनको निर्वाचन स्थगन भयो। हाम्रो कार्यक्रम बजेटहरू पास हुन सकेन।
अवज्ञा गरेको भन्दै आदेशमा संस्था दर्ता ऐन 2034 को दफा 22 को उपदफा 4 बमोजिम किन कारवाही नगर्ने भन्ने प्रश्न सोधिएको छ। सो दफामा नेपाल सरकारले दिएको निर्देशन पालना नगरेमा स्थानीय अधिकारीले त्यस्तो संस्थाको दर्ता निलम्बन वा खारेज गर्न सक्ने भन्ने प्रावधान छ। जिल्ला प्रशासनको सो पत्र लगत्तै रेडक्रसले साउन 28 गते बनेपामा बोलाएको साधारण सभा स्थगित गरेको बताएको छ।
जुनसुकै सङ्घ संस्थाको होस् अथवा नेपाल सरकारको होस्, हरेक वर्षको वार्षिक बजेट कार्यक्रमहरू चाहिँ पास गर्नुपर्ने हुन्छ र त्यसको आधारमा कार्यक्रम गतिविधि आर्थिक गतिविधिहरू सञ्चालन हुन्छ, अगाडि बढ्छ। त्यही क्रममा हाम्रो चाहिँ वार्षिक बजेट कार्यक्रमहरू धरानमा पास गर्न नसकिएपछि हामीले केन्द्रीय कार्य समितिले एक तिहाई बजेट चाहिँ अधिवेशन नहुँदासम्म अथवा साधारण सभा नहुँदासम्मका लागि एक तिहाई बजेट पास गरेर सञ्चालन गर्ने भनेर निर्णय दिए अनुसार आज हामी त्यो चलिरहेको अवस्थामा अब बजेट र कार्यक्रमलाई पहिला पास गरौँ, त्यसपछि अनि निर्वाचनको प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यस हुनाले अहिले निर्वाचन अधिवेशन भन्दा पनि साधारण वार्षिक सभा बोलाउँ भनेर हामीले साधारण वार्षिक सभा बनेपामा गर्ने गरी, काभ्रे जिल्लाको बनेपामा गर्ने गरी हामीले वार्षिक सभा बोलाएका थियौँ।
नेपाल सरकारको निर्देशन पटक पटक पालना नगरेको र भ्रष्टाचार भएको भन्दै जिल्ला प्रशासनले केही समय अघि रेडक्रसको सञ्जीव थापा नेतृत्वको कार्यसमिति भङ्ग गरी अन्तरिम नेतृत्व चयन गरेको थियो। तर सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले थापाकै नेतृत्वलाई कामकाज गर्न दिने अन्तरिम आदेश जारी गरेको थियो।
फर्केर आइसकेपछि हामीले तत्कालै अब यो कानुनी ढङ्गले यो समस्याको निरूपण गर्नुपर्छ भनेर सम्मानित अदालतमा हामीले विधिवत रूपमा हुन गइरहेको नेपाल प्रेस सोसाइटीको निर्वाचन गराइ पाऊँ भनेर हामीले अनुरोध गऱ्यौँ। सर्वोच्च अदालतमा रिट निवेदन दायर गऱ्यौँ र त्यसपछि सर्वोच्च अदालतमा सुनवाई भइरहने क्रममा 81 यो निर्वाचित अहिलेको कार्य समितिलाई विघटित गरिएर तदर्थ समिति गठन गरियो सिडिओ कार्यालयबाट, जुन सिडिओ कार्यालय आफैले गर्न मिल्ने थिएन।
57 वर्षअघि स्थापना भएको नेपाल रेडक्रस सोसाइटीले खेलेको भूमिका र गरिमाप्रति राजनैतिक भागबण्डाले हिलो छ्याप्न खोजिएको हो कि भन्ने आम चासो यति बेला बढेको छ। 2072 सालको भूकम्पका समयमा होस् या त्यसभन्दा अघि पछि रेडक्रसले मानवीय सेवामा गरेको भूमिकालाई नबिर्सिन रेडक्रसले सरकारलाई आग्रह गरेको छ।
खास गरिकन अब धेरै मेजर एक्टिभिटीहरू भएको थियो। अब अर्थक्वेक लगत्तै अर्थक्वेकको त्यो लामो चाहिँ एकदम विस्तृत कार्यक्रम सकिसकेपछिको जुन रिसेन्टली भएको डिजास्टर, त्यसमा पनि रेड क्रसले त्यो ठुलो भूमिकाहरू खेलेको। त्यस्तो भइरहेको सन्दर्भमा अब अहिले चाहिँ के भयो भने त्यो पहिलेको चाहिँ जुन अधिवेशन हुन नसक्दाखेरि त्यो बजेट र कार्यक्रमहरू अब त नियमित एभ्री इयर नै हुनुपर्ने र त्यो चिजहरू पनि स्थगित हुन गयो।
देशका हरेक तह राजनैतिकरण हाबी भइरहेको बेला रेडक्रस जस्तो संस्था विवादमा आउनु या ल्याइनु पक्कै राम्रो होइन। राजनैतिक भागबण्डाले थिङथिलो बनेको नेपाल स्काउट पछि अब रेडक्रसको पालो हो कि भन्ने आशंका बढ्न थालेको छ। यस्ता गैर राजनैतिक अन्तर्राष्ट्रिय संस्थाको साखमा राजनैतिक गन्ध आउने वातावरण बनाउनु भन्दा पनि राम्रो कानुन बनाएर काम गर्ने वातावरण सिर्जना गर्नु उपयुक्त हुन्छ भन्ने कुरा राज्यका अङ्गहरूले बुझ्नु जरुरी हुन्छ।